ल guys, welcome to my YouTube channel. फेरि हामी आइसकेको छु आज शिक्षा र दर्शन बीचको सम्बन्धको बारेमा अध्ययन गर्नको लागि है। हिजोको हामीले पढेको थियो शिक्षाको स्वरूपसम्म हामीले अध्ययन गरेको थियो है साथी हो। तर आज हामी चाहिँ शिक्षाको र दर्शनको बीचको के कस्तो सम्बन्ध रहेको छ त्यसको बारेमा हामी अध्ययन गर्नेछौँ है। हामी बिस्तारै जाउँ, हामीहरूले हतार छैन है गाइस। त्यही भएर म बिस्तारै टपिक वाइज कुराहरू तपाईँहरूले सिकाउँदै गइरहेको छु। हतार यदि भएको भए हामीले त एकै दिन सबै सिधाइन्छ नि साथी हो। मलाई हतार छैन के, बिस्तारै सिक्नु पर्यो के, कुराहरूलाई क्याप्चर गर्नु पर्यो। इक्जामले कुन प्याटर्नमा कहाँबाट कसरी सोध्दो रहेको छ त्यो भित्रको कुरा जबसम्म तपाईँ पक्र्नु भएन भने तपाईँ कहिले पनि आयोगमा नाम निकाल्न सक्नुहुन्न। फर्स्टै पेपर तपाईँको कट्न सक्दैन के साथी हो। सेकेन्ड पेपर त सजिलै नै छ, फर्स्ट पेपर काट्नु यति गाह्रो भइसकेको छ नि शिक्षक सेवा आयोगको लागि, धेरै गाह्रो छ है साथी हो। लोकसेवामा त हामीले फर्स्ट पेपर काट्न सजिलो छ, तर सेकेन्ड थर्ड पेपर काट्न गाह्रो छ। तर हाम्रोतिर नि के छ नि, फर्स्ट पेपरै कट्न गाह्रो छ के साथी हो। फर्स्ट पेपर कट्यो भने सेकेन्ड पेपर मजाले निस्कन्छ अलि मेहनत गरेमा। त्यही भएर साथीहरू भन्छु कि तपाईँहरूलाई डिफिकल्टी तरिकाले विस्तृत तरिकाले तपाईँले अध्ययन गर्नुहोस् पर्यो। जुन टपिक रहेको छ त्यो टपिकको गहिरो अध्ययन गर्नु पर्यो है। गहिरो अध्ययन गरे बापत मात्र तपाईँले सक्सेस हुन्छ, होइन भने हुन सक्दैन। जान्नुहुन्छ कि शिक्षक सेवा आयोगको क्वेसन कस्तो छ तपाईँहरूलाई नै पनि थाहा होला। यसले चाहिँ कहाँबाट सोध्नुहुन्छ तपाईँहरूलाई थाहा हुँदैन कहाँबाट सोध्छ, आफूले पढेको कुरै के अनि सोध्छ के। त्यही भएर साथीहरू यो भनेको के कस्तो हुन्छ साथीहरू त्यो छोड्नुहोस्, तपाईँ डिफिकल्टी तरिकाले पढ्नुहोस्, अवश्य सफलता पाइन्छ। व्यवहारिक क्वेसन मात्र सोध्छ आयोगले है। ल अब हामी चाहिँ आज शिक्षा र दर्शन बीचको सम्बन्धको बारेमा हामीले अध्ययन गर्नेछौँ है साथीहरू। दर्शनशास्त्र र शिक्षा एकअर्काका परिपूरक हुन्। दर्शन बुझ्नुहुन्छ नि, दर्शनशास्त्र र शिक्षा के हुन्, एकअर्काका परिपूरक हुन्। दर्शनशास्त्र शिक्षाको सामान्य सिद्धान्त हो भने शिक्षा दर्शनशास्त्रको व्यवहारिक पक्ष हो। यो पनि अध्ययन गर्नुपर्ने हो साथीहरू। मैले जहाँ जहाँ चिनो लगाएको छु त्यसलाई डिफिकल्टी हेर्नु होला, त्यसलाई लर्न गर्नु होला है। यस्तै चिनो लगाएको होइन, यस्तै मात्र पढेर हावातालमा गएर पनि हुँदैन। चिनो पनि लगाउनुहोस्, रातो कलम लिएर बस्नुहोस् या यस्तो कलर हो जुन कि यसले यसमा खप्ने खालको हो, त्यस्तो कलर लिएर बस्नुहोस् न है। या कपी होला भने कपीमा टिपोट गर्दै जानु न, मजाले हुन्छ यार। कसले भन्छ निस्किँदैन, मजाले निस्किन्छ है। ल साथीहरू, अब यहाँ के रहेको छ भने दर्शनशास्त्र शिक्षाको सामान्य सिद्धान्त हो है भन्ने शिक्षा चाहिँ दर्शनशास्त्रको व्यवहारिक पक्ष हो। दर्शनशास्त्र शिक्षाको के हो भने एउटा सामान्य सिद्धान्त हो, तर शिक्षाशास्त्र दर्शनशास्त्रको एउटा व्यवहारिक पक्ष हो। बुझ्नुभयो कुरा? दर्शनशास्त्रले प्रतिपादन गरेको सिद्धान्त, मूल्य र दृष्टिकोणलाई मानव जीवनसम्म पुर्याउने र तदनुकूल आचरण गर्न लगाउने कार्य शिक्षाको हो। दर्शनशास्त्रले के गर्छ, प्रतिपादन गरेको सिद्धान्त, मूल्य र दृष्टिकोणलाई मानव जीवनसम्म पुर्याउने र आचरण गर्न, तदनुकूल आचरण गर्न लगाउने कार्य शिक्षाको हो। बुझ्नुभयो कुरा? भन्न खोजेको हो, दर्शनशास्त्रले के गर्छ, आफूले प्रतिपादन गरेको जतिसुकै सिद्धान्तहरू हुन्छ नि, मूल्य हुन्छ, दृष्टिकोण हुन्छ, उसले चाहिँ मानव जीवनसम्म पुर्याउने गर्छ दर्शनहरूले, दर्शनशास्त्रीहरूले। तर शिक्षाले त्यही काम गर्छ, जब त्यो आचरण गर्न लगाउने, त्यसलाई प्रयोग गर्न लगाउने, त्यसलाई व्यवहारमा उतार्ने काम शिक्षाले गर्छ, होइन त? दर्शन सिद्धान्त हो भने शिक्षा व्यवहार हो। मैले भने कि भनेन? व्यवहारमा उतार्ने काम कसले गर्छ, आचरणमा ल्याउने काम कसले गर्छ, शिक्षाले गर्छ। दर्शन मात्र सिद्धान्त हो, दर्शनहरूले प्रतिपादन गर्छ, विभिन्न सिद्धान्तहरू, नियमहरू, मूल्य दृष्टिकोणहरू उत्पादन गर्छ यिनीहरूले। अनि त्यही नियमहरू तपाईँहरूले प्रयोग गर्नुपर्छ। प्रयोग गरेर शिक्षाले प्रयोग गरेर व्यवहारको परिवर्तन गराउँछ, त्यो शिक्षाको काम हो है। जेम्स रसका अनुसार दर्शन र शिक्षा एक सिक्काका दुई पाटा हुन्। हामी यस निष्कर्षमा पुग्दा कि दर्शन एक विचारात्मक पक्ष हो भने शिक्षा क्रियात्मक पक्ष हो। दर्शन चाहिँ विचारात्मक पक्ष हो, राइट।
विचार यसले प्रदान गर्छ। तर क्रियात्मक शिक्षा भनेको काम गर्छ, क्रियात्मक हुन्छ, त्यसलाई प्रयोग गर्नुपर्छ, त क्रियात्मकै नै भयो त। विचारहरू कसले दिन्छ त? दर्शनहरूले दिन्छ। तर त्यही विचारलाई तपाईँ गर्ने, कार्यान्वयन गर्ने, क्रियात्मक तरिका गर्ने भनेको कसले हो? शिक्षा। त्यही भन्न खोजेको हो। दर्शन भनेको विचारात्मक पक्ष हो भने शिक्षा चाहिँ क्रियात्मक पक्ष हो। अर्को फिच्टेका अनुसार दर्शनको अभावमा शिक्षाको लक्ष्य कहिल्यै पुरा हुँदैन। यदि दर्शनको अभाव भयो भने यही भन्नुहोस् कि यदि तपाईँ मानौ कि कुनै सिद्धान्तहरू जस्तै कि सर आइजक न्युटनको सिद्धान्त छ होइन त, न्युटनको ल हामीले पढेछौँ, यदि त्यो नभएको भए हामीले केही पढ्नु शिक्षाको कुनै महत्त्व हुन्छ त? हामी कसरी अध्ययन गर्छौँ कि यो ग्रेभिटेसन हो, यो यस्तो हो, यो त्यो हो, कसरी अध्ययन गर्छौँ त? गर्छौँ? गर्दैनौँ नि। त्यही भएर त्यो भन्न खोजेको के हो भने दर्शनको यदि अभाव भयो भने शिक्षाको लक्ष्य कहिल्यै पुरा हुँदैन। जोन डिबेले दर्शनलाई शिक्षाको सिद्धान्त भन्छ। जोन डिबेको भनाइ के हो भने दर्शनलाई शिक्षाको सिद्धान्त भन्छन् जोन डिबेले, हैन। अनि फिच्टेको अनुसार के हो, दर्शनको यदि अभाव भयो भने तपाईँ शिक्षा कहिले हासिल लक्ष्य कहिल्यै पुरा हुँदैन है। एडम्सनका अनुसार शिक्षा दर्शनको गतिशील पक्ष हो। एडम्सले के भन्छ भने शिक्षा दर्शनको गतिशील पक्ष हो, यो दार्शनिक विश्वासको क्रियाशील पक्ष हो। दर्शनले शिक्षाको उद्देश्य निर्धारण, पाठ्यक्रम निर्माण, शैक्षिक प्रक्रियाको निर्धारण, शिक्षक विद्यार्थी भूमिका निर्धारण जस्ता पक्षहरूमा मार्गदर्शन गर्दछ, हैन त। दर्शनले शिक्षाको उद्देश्य निर्धारण, पाठ्यक्रम निर्माण, शैक्षिक प्रक्रियाको निर्धारण, शिक्षक विद्यार्थी भूमिका निर्धारण जस्ता पक्षहरूमा मार्गदर्शन गर्छ। यसले चाहिँ मार्गदर्शन गर्छ है। बुझ्नुभयो कुरा? दर्शनले मार्गदर्शन मात्र गर्छ है। दर्शन र शिक्षाको उद्देश्य। दर्शनको प्रमुख हाँगा तत्त्वज्ञानले सत्यको खोजी गर्छ भने यसको अर्को हाँगा मूल्यशास्त्रीले सत्यहरूको कल्याणकारी सत्यको पहिचान गरेर मानव जीवनको लक्ष्य निर्धारण गर्छ। दर्शनको प्रमुख हाँगा भनेको तत्त्वज्ञान हो। तत्त्वज्ञानले सत्यको खोजी गर्छ भने यसको अर्को हाँगा भनेको मूल्यशास्त्र। त मूल्यशास्त्रले के गर्छ? त्यो सत्यहरूमध्ये कल्याणकारी सत्यको पहिचान गरेर मानव जीवनको लक्ष्य निर्धारण गर्छ। मानव जीवनको लक्ष्य निर्धारण गर्ने भनेको को हो? मानवशास्त्री, मूल्यशास्त्री हो। तत्त्वज्ञान के हो भने सत्यको खोजी गर्ने, होइन त? त्यही उद्देश्य हो। दर्शन र पाठ्यक्रम के हो भने लक्ष्य, दर्शनले शिक्षाको लक्ष्य परिपूर्ति गर्नको लागि आवश्यक पाठ्यक्रमको पनि तर्जुमा गर्छ। दर्शनले के गर्छ कि जो शिक्षाको लक्ष्यहरू परिपूर्ति गर्नको लागि आवश्यक के हुन्छ पाठ्यक्रमहरूको पनि तर्जुमा गर्ने गर्छ। लक्ष्य साध्य हो भने पाठ्यक्रम त्यस लक्ष्य प्राप्तिको साधन हो। लक्ष्य के हो? एउटा साध्य हो, अनि पाठ्यक्रम के हो? साधन हो है। त्यस्तै गरी दर्शन र शैक्षिक प्रक्रियामा के दिएको छ भने दर्शनले नै पाठ्यक्रमका लक्ष्य प्राप्त गर्नको लागि आवश्यक शैक्षिक प्रक्रियाहरूको निर्धारण गर्छ। लक्ष्यहरू प्राप्त गर्नको लागि के गर्छ? आवश्यक शैक्षिक प्रक्रियाको निर्धारण गर्छ। दर्शन र शैक्षिक है भयो। दर्शन र शिक्षकको भूमिका। दर्शनशास्त्रले शैक्षिक प्रक्रिया लक्ष्य निर्धारणका साथै ती प्रक्रियामा शिक्षकको भूमिका पनि प्रष्ट पार्छ है। त्यसै गरी दर्शन र विद्यार्थीको भूमिका। शिक्षकको कर्तव्य विद्यार्थीलाई शिक्षाको लक्ष्यहरू प्राप्त गर्न सघाउ पुर्याउने हो। यसको लागि प्रत्येक दर्शनले आफ्नो दृष्टिकोणबाट शैक्षिक प्रक्रियामा विद्यार्थीको भूमिका सुनिश्चित गर्दछ है। ल साथीहरू, आज हाम्रो यो दर्शनहरू र शिक्षक बिचको शिक्षा बिचको के सम्बन्ध रहेको छ पनि हामीले अध्ययन गरिसक्यौँ। अब भोलिबाट हामीले चाहिँ शिक्षाको प्रकारहरू औपचारिक, अनौपचारिक र नियमितको बारेमा हामीले अध्ययन गर्नेछौँ। यो पनि भोलिको क्लास पनि हाम्रो इम्पोर्टेन्ट हुन्छ है गाइस। आज हामी चाहिँ पढ्यौँ, हामी शिक्षा र दर्शन बिचको हामीले daily by daily main main टपिकहरू हामी पढ्दै जान्छौँ है साथीहरू, हतार हुनु पर्दैन है। ल आजको लागि यतिकै गरौँ है, भोलि फेरि भेटौँला यही समयमा है। ल हस्, thank you, by.